विशिष्ट अतिथि रिन्छेन तामाङज्यू र मंगोल नेसनल अर्गनाइजेसन सर्वोच्च सभाका सदस्य एवं कार्यालय सचिव चन्द्र प्रसाद बान्ताबा राईज्यू र केन्द्रीय सभाबाटै पाल्नुभएका मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य राजेन्द्र तामाङज्यू, यसै गरी मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाकै सदस्य एवं गायक सन्तोष कुमार तामाङज्यू र यसै गरी मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाका अध्यक्षज्यू र पदाधिकारीज्यूहरू, अतिथिगणहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मायाले भरिएको न्यानो क्रान्तिकारी सेलुट टक्राउन चाहन्छु। जय मंगोल! आज मंगोल नेसनल अर्गनाइजेसन तेमाल गाउँपालिकाको तेस्रो अधिवेशन हुन लागिरहेको छ। घोषणा सभामा सरिक हुनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू र यस कार्यक्रमलाई शोभनीय पार्नको लागि आउनुहुने सम्पूर्णलाई उपस्थिति जनाइदिनु भएकोमा तपाईँहरूप्रति म आभारी व्यक्त गर्न चाहन्छु। र यस तेमाल गाउँपालिकाको तेस्रो अधिवेशनमा घोषणा सभामा हिजोका बन्द सत्रबाट चुनिनुहुने सम्पूर्ण पद अधिकारी साथीहरूलाई म यहाँ अगाडि बोलाउन चाहन्छु र उहाँहरूलाई अग्रिम यस कार्यकालको चाहिँ शुभकामना, सफलतापूर्वक चाहिँ यो मङ्गोलमय बनाउनको लागि शुभकामना दिँदै उहाँहरूलाई म अगाडि बोलाउन चाहन्छु। र योभन्दा अगाडि म के भन्न चाहन्छु भने मंगोल नेसनल अर्गनाइजेसनले गरिएको क्रान्तिहरू हाम्रो यो देशमा यहाँका बाहुनवाद नीतिलाई चाहिँ परास्त गर्नको लागि यो मङ्गोलवाद यो देशमा महामानव डाक्टर गोपाल गुरुङज्यूले जन्माउनु भएको छ। त्यस कारणले गर्दा हामी यो देशका 80% अहिन्दू मूलवासी मङ्गोलहरू एकजुट भएर अब आउने निर्वाचनमा कुखुराको भालेमा मत खसालेर यो देशका मूलवासी मङ्गोलहरूलाई जिताउनको लागि आह्वान गर्न चाहन्छु। विशेष गरेर एउटा दार्शनिकहरूले भनेको भनाइ छ, "Ability is little account without opportunity." कुनै पनि क्षमतावान व्यक्ति त्यो अवसर प्राप्त भएन भने त्यतिकै खेर जान्छ भनिएको छ। त्यस कारणले गर्दा हाम्रो देशका मूलवासी मङ्गोलहरू योग्य क्षमता भए तापनि त्यो ठाउँमा पुग्न नसक्नुको कारण यहाँका नस्लवादी आर्य शासक वर्गहरूले गर्दा नै हामी त्यो ठाउँमा पुग्न सकिरहेको छैन। त्यस कारणले गर्दा राजनीतिक भनेको यस्तो चिज हो कि बन्द ढोकाहरूलाई पनि खोल्न सक्ने मूल चाबी हो। त्यस कारणले गर्दा राजनीतिक गर्नुभन्दा राजनीतिक चेतनशील हुनु आवश्यक छ। त्यस कारणले राजनीतिक बुझ्न जरुरी छ। यही गाउँमा जन्मिएर हुर्किएर अहिले यो ठाउँसम्म म आइपुग्दै गर्दाखेरि विभिन्न बाधा व्यवधानहरू सहेर यो ठाउँमा आइपुगेका छन्। त्यस कारणले गर्दा राजनीतिक रूपमा परिपक्व नभएकै कारणले गर्दा हाम्रा यो देशका मान्छेहरू विदेशमा बेचिएका छन्। यी बेचिएका मान्छेहरू हाम्रो मान्छेले चाहिँ विदेश गएर कमाएको भन्ने कुरा हाम्रो दिमागमा सेट गरेको छ, तर त्यस्तो होइन। यहाँका आर्य शासकवर्गहरूले हाम्रो मान्छेहरूलाई विदेश पलायन हुन बाध्य पारिएको छ। त्यस कारणले गर्दा मेरो घरमा पनि त्यस्तै घटनाहरू घटिरहेको थियो। हिजोको दिनमा 9 वर्षदेखि मेरो दाइले चाहिँ नेपाल छोडेर चाहिँ विदेशिनु बाध्य भएको थियो। कारणवश हाम्रो यहाँका आम नेपाली जनताहरू स्वरोजगार रोजगारीको लागि विदेश पलायन हुनु जरुरी थियो। तर मेरो बुवा खस्ने बेलामा पनि, बित्ने बेलामा पनि मेरो बुवाको लास पनि भेट्न पाउनु भएन। त्यो दुःखदायक पीडा मलाई छ। यस्तो पीडा, व्यथा, वेदनाहरू कैयौँ आमा बुबा दाजुभाइहरूलाई परिरहेको अवस्था छ। त्यस कारणले गर्दा राजनीतिक रूपमा हामी चेतनशील भएन भने हाम्रो मान्छेहरू रोजगारीको लागि विदेशिन बाध्य हुनेछ। त्यस कारणले गर्दा हामीले राजनीतिक चेतनशील भयो भने, यही ठाउँमा विकासको समृद्धि भयो भने हाम्रो मान्छेहरू विदेशिनु पर्ने बाध्यता थिएन। अनि आफ्नै परिवारहरूसँग दिनचर्या गर्न पाउँथ्यो, सुख सायनमा हाँसी खुसी बिताउन पाउँथ्यो। त्यस कारणले गर्दा हामी चाहिँ राजनीतिक रूपमा चेतनशील हुन आवश्यकता छ भन्दै हिजोको चाहिँ बन्द सत्रबाट चुनिनुहुने सम्पूर्ण पदाधिकारीहरूलाई चाहिँ यहाँ म निमन्त्रणा गर्न चाहन्छु। अध्यक्षमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन तेमाल गाउँपालिकाको ऐतिहासिक तेस्रो अधिवेशनबाट चाहिँ चुनिनुभएका अध्यक्षमा सन्तोष तामाङ। अगाडि आइदिनु होला। सन्तोष तामाङ।